अर्घाखाँची सिमेन्ट कम फ्याक्ट्री चाहिँ पुरानो भइसक्यो। त्यसमा पहिला क्लिंकर उत्पादन गर्थ्यौँ, अनि बिस्तारै हामीले सिमेन्ट उत्पादन सुरु गऱ्यौँ। अहिले मार्केटमा दिएको करिब करिब 5 वर्ष भइसकेको छ। पुस 1 गते 5 वर्ष हुन्छ हाम्रो। सिमेन्टको डिमान्ड बिचमा भूकम्पको कारणले गर्दाखेरि वा अन्य कारणले गर्दा राम्रै सिमेन्ट डिमान्ड थियो। इन्डियन सिमेन्टलाई करिब करिब हामीले विस्थापित गरिसकेका छौँ। अब मार्केट नेपालमा डेभलपमेन्टका काम हुन धेरै काम बाँकी छ, त्यस्तो काम भएको छैन र मार्केट अहिले अलिकति डल भए पनि फ्युचरमा राम्रो हुन्छ भन्ने मलाई विश्वास छ। अब अर्घाखाँची सिमेन्ट नै किन भन्दाखेरि अब म प्रत्यक्ष रूपमा तपाईँले प्लान्ट भिजिट गर्नुभएको छ, हामी कहाँ क्वालिटी कन्ट्रोलका सिस्टमहरू हेर्नुभएको छ। लाइमस्टोनको क्वालिटी म दावाका साथ भन्न सक्छु, नेपालमा भएका उद्योगहरूमध्ये सबभन्दा राम्रो क्वालिटी हाम्रो छ लाइमस्टोनको। र नेपाल स्ट्यान्डर्डले जुन किसिमको स्ट्यान्डर्ड तय गरेको छ त्योको मापदण्डभित्र त्यो उनीहरूले त अधिकतम योभन्दा यो बढी हुनु हुँदैन, योभन्दा उसले तोकेको जुन मिनिमम स्ट्रेन्थ छ त्योभन्दा धेरै बढी स्ट्रेन्थ छ हाम्रो। र केमिकल कम्पोजिसनहरू हामीले एकदमै मेन्टेन गरेका छौँ। त्यसैले क्वालिटी वाइज कहीँ कुनै समस्या छैन र जसले प्रयोग गरेका छन् त्यसले एप्रिसिएट गरेका छ। र हरेक ठाउँमा हाम्रो सामान, किनभने हरेक वर्ष हाम्रो सेल्स बढ्दै गइराखेको छ, त्यसले पनि विश्वास दिलाउँछ। मार्केटमा अरू सिमेन्टभन्दा अलिकति दुई पैसा महँगो होला हाम्रो सिमेन्ट, तर त्यो दुई पैसा महँगो भए पनि हामीले त्यो चाहिँ त्यसको रिटर्न चाहिँ बढिदिएका छौँ। आजभन्दा करिब करिब 15 वर्ष अगाडि हामी 100% सिमेन्ट चाहिँ भारतबाट इम्पोर्ट गर्थ्यौँ, जबकि हामीसँग प्रशस्त लाइमस्टोनको भण्डार छ। अब नेपाललाई चाहिने 100, 150, 200 वर्षलाई जति पनि यहाँ पुग्न सक्छ। अनि बिस्तारै बिस्तारै ग्राइन्डिङ युनिटबाट सुरुवात भयो सिमेन्ट इन्डस्ट्रीको। त्यसपछि हुँदा हुँदा अब क्लिङ्कराइजेसनको युनिट, ठुल्ठुला युनिटहरू पनि नेपालमा आइसके। सरकारसँग सपोर्ट छ नभएको होइन, सिमेन्ट इन्डस्ट्रीलाई सपोर्ट नभएको होइन, राज्यले आफ्नो तरिकाले सपोर्ट गरिराखेको छ। अनि खानीसम्म पहुँच मार्ग, बिजुली बढाउने भन्ने कुराहरू राज्यबाट भए पनि कतिपय उद्योगको भएको छ, कतिपयको टाइममा नभए पनि सिमेन्ट उद्योगले राज्यसँग गुनासो गर्नुपर्ने ठाउँ चाहिँ छैन। निकासी गर्न अब जुन किसिमले हाम्रो क्यापेसिटी क्षमता वृद्धि भएको छ नेपालमा, त्यो क्षमताले नेपाललाई चाहिने भन्दा दोब्बर हुन लागिसक्यो। गभर्मेन्टले सिमेन्टलाई निकासी जन्य पदार्थको रूपमा आइडेन्टिफाई गरेको छ। अब यहाँबाट निकासी गर्नलाई अब आइडेन्टिफाई गर्दैमा निकासी हुनेवाला चाहिँ छैन। राज्यलाई हामीलाई सब्सिडी देऊ वा यसमा केही इन्सेन्टिभ देऊ, क्यास इन्सेन्टिभ, त्यो पनि भन्न चाहिराखेको छैन म। त्यो नगरिकन पनि केही यस्ता सुविधाहरू छन् वा केही अप्ठ्याराहरू छन् जसले गर्दाखेरि हामी निकासी गर्न सकिराखेका छैनौँ। एक त्यसमा सबभन्दा महत्त्वपूर्ण बिजुली। अब छिट्टै हामी नेपालबाट बिजुली निर्यात गर्ने अवस्थामा पुग्छौँ। हाम्रो भनाइ के छ भने हामी बिजुली निर्यात गर्ने कि त्यो बिजुलीबाट सिमेन्ट उत्पादन गरेर निर्यात गर्ने। जुन दरमा तपाईँ बिजुली भारतमा बेच्नुहुन्छ त्यो दरमा हामीलाई निकासीको लागि मात्रै, लोकल खपतको लागि पनि होइन, जति टन हामी निर्यात गर्छौँ त्यो निर्यात गरेको युनिट कतिको छ हिसाब गरेर त्यसलाई भारतमा निकासी गर्ने दरमा हामीलाई दिनुहोस्, जसले गर्दाखेरि हाम्रो लागत केही हदसम्म घट्छ। दोस्रो, सेकेन्ड र मेटेरियल भनेको हाम्रो लागि कोइला हो। अहिले कोइला हामी साउथ अफ्रिकाबाट कलकत्ता, कलकत्ताबाट रक्सौल, रक्सौलबाट नेपाल यो भएर मगाउनु पर्छ। सारा इन्डस्ट्रीहरू यही क्षेत्रमा छ। मगाउँदाखेरि ट्रान्सपोर्टेसन कस्ट धेरै बढ्न आउँछ हाम्रो। अब त्यो ट्रान्सपोर्टेसन कस्ट घटाउनको लागि इन्डिया, अब अहिले हाम्रो ट्रिटी अनुसार के छ भने हामी इन्डियाबाट थर्ड कन्ट्रीको सामान इम्पोर्ट गर्न पाउँदैनौँ। नेपाल इन्डियामा यस्तो ट्रिटी छ। त्यो ट्रिटीलाई संशोधन गरेर इन्डियाबाट थर्ड कन्ट्रीको मेटेरियल ल्याउने प्रावधान चाहिँ राख्नुपर्छ। त्यसमा भारत सरकार करिब करिब तयार छ। यो समस्या हाम्रो तर्फबाट मात्रै आएको छ। तेस्रो चाहिँ स्थानीय सरकारहरूले जुन किसिमको कर लाउने, जुन किसिमको बाधा अडचनहरू, व्यवधान खडा गरेको छ, त्यो हटाइदियो भने हाम्रो कस्ट घट्छ र हामी निकासी गर्न सक्ने अवस्थामा पुग्छौँ। किनभने अर्को मलाई किन विश्वास छ भने क्लिङ्करलाई मेन र मेटेरियल चाहिने भनेको लाइमस्टोन हो। हामीसँग जोडिएका तिनवटा स्टेट युपी, उत्तर प्रदेश, बिहार र वेस्ट बङ्गाल, यो तिनटै ठाउँमा लाइमस्टोन छैन। ट्रान्सपोर्टेसन उनीहरूले ल्याउनु पर्ने भनेको मध्य प्रदेश, छत्तिसगढबाट ल्याउनुपर्छ, राजस्थानबाट ल्याउनुपर्छ। हामी यहीँबाट लिएर जान सक्छौँ, यहाँ हामीबाट नजिक पर्छ। त्यसैले ट्रान्सपोर्टेसन कस्टको हिसाबले हामी कहाँबाट सस्तो पर्छ होला। यो दुई तिनवटा काम राज्यले गरिदियो भने यसमा राज्यको कस्ट पनि केही लाग्ने होइन, अनि यहाँबाट निकासी गर्न सकिन्छ।
सिमेन्ट भनेको अब दुईटा यसमा पार्ट हुन्छ, एउटा क्लिङ्कर उत्पादन र क्लिङ्करबाट ग्राइन्डिङ उत्पादन। अब सिमेन्टको लागि सबभन्दा मेन र मेटेरियल चाहिने भनेको लाइमस्टोन हो। लाइमस्टोनको खानी हाम्रो आफ्नै खानी छ, हामी आफ्नै माइनिङ गर्छौँ। त्यो खानीलाई फ्याक्ट्रीमा ल्याइसके पश्चात त्यसलाई पहिला ग्राइन्डिङ गरेर धुलो बनाइन्छ लाइमस्टोनलाई, र लाइमस्टोनको केमिकल कम्पोजिसन चेक गरिसके पश्चात त्यसमा सर्टेन लेभलमा आइरन कति छ, अल्मुना कति छ चेक गर्छौँ। र यदि आइरन वा अल्युमिनाको मात्रा कम छ भने त्यसमा अब रातो माटो मिसाउन सकिन्छ, वा अझ त्यसले पनि पुगेन भने त्यो बक्साइट भन्ने केमिकल आउँछ, त्यो मिसाउँछौँ। र चाहिने ठ्याक्क मात्रामा तयार गरिसकेपछि त्यसलाई हामी बल मिलमा वा ग्राइन्डिङ मिलमा फेरि ग्राइन्डिङ गरेर फेरि धुलो बनाउँछौँ, त्यसलाई एकदम पाउडर जस्तो बनाउँछौँ। त्यो पाउडरलाई जसलाई कि रमिक्स पनि भनिन्छ, लाई किलमा हामी हाल्छौँ। किलमा 1400 डिग्री टेम्परेचरमा गएर त्यसलाई बर्न गरिन्छ र त्यो एक किसिमले लिक्विड नै बन्छ। अनि त्यसपछि किलको तल जाँदा जाँदा अलिकति टेम्परेचर जहाँ कम हुन्छ अनि त्यो गिर्खा गिर्खा जस्तो भनौँ, गिट्टी सामान्य रूपमा हेर्दाखेरि गिट्टी जस्तो हुन्छ, त्यसलाई क्लिङ्कर भनिन्छ। त्यो क्लिङ्करलाई फेरि अब सिमेन्ट ओपिसी बनाउने कि पिपिसी बनाउने, ओपिसी बनाउने ग्राइन्डिङ मिलमा, जस्तै हाम्रो लागि ओपिसी र पिपिसीको छुट्टै छुट्टै ग्राइन्डिङ मिल छ, हामीकहाँ छुट्टै दुइटै प्रोसेस छुट्टै छ। र पिपिसीको लागि त्यसमा फ्लाई एस मिसाइन्छ र जिप्सम मिसाइन्छ। ओपिसीकोमा क्लिङ्कर र जिप्सम मात्रै हो। त्यो मिसाइसके पश्चात अब उपभोक्ताको आवश्यकता अनुसार ओपिसी र पिपिसी छुट्टा छुट्टै प्याकिङ गरिन्छ।